फिलिप्पीको पुस्तकबाट एक अध्यायमा केही कुराहरू छन्, हामी यसलाई हेर्नेछौँ। आमेन। आमेन। हामी उत्साहित भइरहौँ र सङ्गतिको अवधिमा हामी अझै उत्साहित भइरहौँ। फिलिप्पी 1 अध्यायको 3 पददेखि 7 पदसम्म धन्यवाद र प्रार्थना भनिएको छ यहाँ। तिमीहरूको हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु। वाह, कति मिठो कुरा गर्दैछन् पावलले यहाँ फिलिप्पीको मण्डलीसँग। तिमीहरूको हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु। सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु। भनेपछि पावलले मण्डलीको लागि यहाँ प्रार्थना गर्दैछ। अलिकति अगाडि एफिसीमा हेऱ्यो भने पनि उनले 3 पटकसम्म एफिसीको मण्डलीलाई प्रार्थना गरेको कुरा गर्छ। अनि कलस्सीमा गएर हामी हेर्छौँ भने पनि त्यहाँ कलस्सीको मण्डलीलाई पावलले प्रार्थना गर्छ। प्रार्थना कति महत्त्वपूर्ण छ भन्ने कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ। अनि प्रार्थना के विषयमा गर्ने भन्ने कुराहरू पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। अब यहाँ फिलिप्पीको मण्डलीलाई पनि पावलले धन्यवाद र प्रार्थना गर्दैछ, धन्यवाद दिँदै प्रार्थना गर्दैछ कि उनले हरेक सम्झनामा, हेर्नुहोस् त, तिमीहरू हरेक सम्झनामा पावलले पटक पटक सम्झिँदो रहेछन् फिलिप्पीको मण्डलीलाई। र हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु, सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु, आनन्द साथ बिन्ती गर्दछु। त्यसपछि 6 पद, नहीं 5 पद, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। किन रहेछ त पावलले यसरी आनन्द साथ प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद दिने कुराहरू के रहेछन् त फिलिप्पीको मण्डलीको निम्ति भन्दा कारण चाहिँ यही छ कि 6 पदमा कि यस कुरामा म निश्चिन्त छु जसले, सरी 5 पदमा है, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। कारण चाहिँ के रहेछ? पहिलो दिनदेखि भनेको सुसमाचार सुनेको दिनदेखि तिमीहरू चाहिँ सुसमाचारमा चाहिँ सहभागी, अहिलेसम्म, फेरि अहिलेसम्म सहभागी भएका छौ। र यस कुरामा म निश्चिन्त छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ र उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। येशू ख्रीष्टको दिनसम्म त्यो जुन काम उहाँले सुरु गर्नुभएको छ त्यो पुरा गर्नुहुनेछ। जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरो निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु। वाह, मेरो हृदयमा बसालेको छु भन्दैछ। किनकि मेरो बन्धनमा साथै सुसमाचारका प्रतिरक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागीहरू हौ। अनुग्रहका सहभागीहरू हो भनेपछि अब पावलको बन्धनमा, पावलको कष्टमा पनि फिलिप्पीका मण्डलीका सदस्यहरू, फिलिप्पीका विश्वासीहरू चाहिँ पावलसँग सहभागी छन्, सहभागी छन्। अनि यो कति महत्त्वपूर्ण कुरा हो कि सहभागी हुनु कति महत्त्वपूर्ण कुरा हो। जुनसुकै सङ्गतिमा पनि सहभागी हुनुपर्ने कुरा हो, सुसमाचारमा सहभागी हुने कुराहरू कति महत्त्वपूर्ण हो। अनि पावलले यो कुरा चाहिँ फिलिप्पीको मण्डलीसँग बाँड्न चाहन्छन् र उनी उत्साह दिन चाहन्छन्। उनलाई उत्साह मिलिरहेको छ अनि उनी उत्साह यही दिन चाहन्छन्। प्रियहरू, म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। म धन्यवादी छु कि छैन? म ख्रीष्ट येशूलाई चिनेको कारणले गर्दाखेरि म एउटा विश्वासी, म एउटा परमेश्वरको दास सेवक, म धन्यवादी छु कि छैन? पावल चाहिँ हरेक कुरामा परमेश्वरसँग धन्यवादी छ। आमेन। धन्यवादी हुनु क्या, धन्यवादी। परमेश्वर सब कुराको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मेरो दुःखमा, मेरो कष्टमा, मेरो अभावमा, मेरो हरेक अवस्था परिस्थितिहरू जस्तो सुकै भएर म जानु पर्दाखेरि पनि म मेरो मुक्तिदाता परमेश्वरसँग धन्यवादी छु। म धन्यवादी छु, म खुसी छु भन्दैछन् उनले। अनि म धन्यवादी छु कि छैन, त्यसले चाहिँ मेरो आत्मिक परिपक्वतालाई नाप्ने काम गर्छ। यदि म परमेश्वरसँग धन्यवादी छैन भने म परमेश्वरसँग परिपक्व छैन, अथवा म परिपक्वताको लेभलतिर गइरहेको छैन। म अपरिपक्व बन्दैछु, म आलो काँचो बन्दैछु। झन्झन दिनहरू बित्दैछन्, महिनाहरू वर्षहरू बित्दैछन्, म झन्झन आलो काँचो हुँदैछु भन्ने कुरा जान्छ विश्वासीको लागि। तर जब म धन्यवादी हुन्छु भने म दिन प्रतिदिन परमेश्वरमा परिपक्वताको नापतिर अगाडि बढ्दैछु। म हरेक कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छु, हरेक कुराको लागि। पावलले यहाँ भन्छन् धन्यवाद र प्रार्थना कि हरेक कुरामा उनी धन्यवादी छन्। फिलिप्पीको मण्डलीको लागि मात्रै होइन, उनी हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन्छन्। उनका पत्रहरूमा हामीले हेर्ने हो भने र यहाँ चाहिँ व्यक्तिगत रूपमा पावल फिलिप्पीको मण्डलीसँग अत्यन्तै धन्यवादी छ, धन्यवादी छ। अनि त्यो कुराको लागि परमेश्वरलाई उनले धन्यवाद दिन्छ। अनि आफ्नै जीवनको लागि पावलले परमेश्वरलाई धन्यवाद दिन्छ। उनी खुसी हुँदा, उनी राम्रोसँग अगाडि बढ्दा मात्रै होइन, उनलाई जस्तो अवस्था आउँदाखेरि पनि पावल चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु, म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु भनेका छन्। सधैँभरि परमेश्वरलाई धन्यवाद। अनि धन्यवादिताको जीवन कति महत्त्वपूर्ण छ। तर के ममा गनगन छ कि? परमेश्वरप्रति मेरो गनगन पो छ कि? यो भएन, त्यो भएन, ऊ भएन, यो भएन, ए मैले यसो गरेर के भयो र, मैले प्रार्थना गरेर के भयो र, मैले बाइबल पढेर के भयो र, म सङ्गति गएर के भएर, म सुसमाचारमा गएर के भएर, यत्रो वर्ष बित्यो, खै त मेरो जीवनमा के भएर खासै परिणामहरू म देख्दिनँ। म यसरी मेरो बाह्य दृष्टिकोणबाट म आफूलाई हेर्दैछु भने म परमेश्वरप्रति जहिले पनि गनगनाउँछु, म गनगनाउँछु, ममा धन्यवादिता हुँदैन, म अलिकति पनि धन्यवादिता हुँदैन। तर एउटा भजन हामी गाउँछौँ नि, आशिष गन आशिष गन कति धेरै छन्, अनेक छन् भनेर त्यहाँ भने जस्तै परमेश्वरले मेरो जीवनमा गर्नुभएका कुराहरू, परमेश्वरले मेरो समाजमा गर्नुभएका कुराहरू, परमेश्वरले मेरो विश्वासी दाजुभाइ दिदीबहिनीहरूको जीवनमा गर्नुभएको कुराको लागि, परमेश्वरले देश देशमा राष्ट्र राष्ट्रमा गर्नुभएको कार्यको निम्ति म परमेश्वरलाई धन्यवाद दिन सक्छु, म धन्यवादी हुन सक्छु, म धन्यवादी हुन सक्छु। त्यसैले यदि ममा गनगन छ भने म परिपक्वतातर्फ अगाडि बढेको छैन। अधन्यवादीपन छ कि हामीमा? हामीले विचार गरौँ। हामीमा अधैर्यता छ कि? हामीमा असमझदारिता छ कि? अधैर्यपन, पर्खिनै नसक्ने, परमेश्वरमा लामो समयसम्म पर्खिनै नसक्ने, छिट्टै चाहियो भने चाहियो, बच्चाले भने जस्तै होइन, भयो भने भयो, भएन भने परमेश्वर bye bye, tata bye bye. यो हाम्रो अनसन होइन परमेश्वरसँग। कतिपटक हामी अनसन बसे जस्तो गरी परमेश्वरसँग हामी प्रार्थना गर्छौँ। कतिपटक हामी हाम्रो कुराहरू चाहिँ परमेश्वरलाई अल्टिमेटम दिने, भएन चाहियो भने चाहियो, चाहियो भने चाहियो। हामी हिजो एक ठाउँमा बसेका थियौँ, त्यहाँनिर भोक लागेको अवस्था थियो। अनि हाम्रो सरले, एकजना सरले चाहिँ भन्नुभएको थियो, अब एकदम भोक लागेको छ, मलाई मान्छे लिन आउने दिने भए दिनुहोस्, नभए अनि हुँदैछ, टाइम त लाग्छ नि एकछिन, होइन त्यसो भए छैन समय, ल भाइ, होइन सर आलु फ्राई भइसक्यो भन्दै थियो। ल धन्यवाद छ, हामीलाई ढिलो भइसक्यो, जानु पर्यो, अर्कोलाई दिनुहोस् तपाईँको आलु फ्राई, होइन। अनि यस्तो हुनसक्छ। अनि हामी परमेश्वरलाई पनि यस्तै तरिकाले गर्न सक्छौँ। प्रभु हुन्छ भने हुन्छ, दिइहाल्नुहोस्, गरिहाल्नुहोस्, हुँदैन भने तपाईँको हो म जान्दिनँ, म मै हो हिँडेँ, होइन। यस्तो हुनसक्छ। हामी त्यसरी अल्टिमेटम दिन सक्दैनौँ परमेश्वर। धैर्यताको अर्थ हामी लामो समयसम्म परमेश्वरमा पर्खिने प्रिय। त्यसैले गर्दा हामीमा अधन्यवादीपन पो छ कि, हामीमा अधैर्यता पो छ कि, हामीमा असमझदारिता पो छ कि, एकअर्कामा परमेश्वरसँग हामीसँग अविश्वसनीयता पो छ कि, अविश्वसनीयता पो छ कि, हामीमा अपारदर्शिता पो छ कि। अपारदर्शिता के हो त्यो अपारदर्शिता भनेको? म के गर्दैछु तपाईँले बुझ्नै सक्नुहुन्न। म मेरै तरिकाले जिरहेको छु, म आफ्नै तरिकाले जिरहेको छु, म कहाँ जान्छु, म के खान्छु, के म तपाईँले फिटिकै मलाई बुझ्नै सक्नुहुन्न, तपाईँ के गर्नुहुन्छ मलाई थाहै हुँदैन। त्यस्तो होइन, हाम्रो धेरै कुराहरू थाहा हुनु राम्रो हो, त्यो एकअर्कालाई थाहा हुनु पनि राम्रो हो। त्यसपछि एकअर्काले हाम्रो विषयमा, तपाईँको विषयमा, मैले तपाईँको विषयमा हामी भन्न सक्छौँ, कसैलाई जवाब दिन सक्छौँ। त्यसकारण यो अपारदर्शिता, धेरैचोटि भन्छु नि, my life my choice भने जस्तै होइन, म मेरै तरिकाले जिउँछु, मलाई के मतलब, अरूको के मतलब, अरूले मेरो विषयमा किन खन्तलासी गर्ने, किन चासो दिने, यस्तो पो छ कि? अनिश्चितता छ कि? अपारदर्शिता छ कि? स्व अधीनता छ कि? म मेरै हो, म मै तरिकाले, म स्वाभिमान मेरो होइन, अर्थात् म यस्तो मानिस हुँ, म कसैसँग निर्भर छैन भन्ने टाइपको पो छ कि? आदि यस्ता कुराहरू जसले हामीलाई एक्ल्याउन सक्छ, निराशामा राख्न सक्छ प्रियहरू, तितोपनमा होइन लान सक्छ अर्थात् ल्याउन सक्छ, शङ्कालु बनाउन सक्छ। यसैले मलाई कसैको दरकार छैन भन्नु, अर्थात् यी सबै कुराले चाहिँ हामीमा एउटा अर्कै उन्माद ल्याइरहेको हुनसक्छ, त्यसले हामीलाई घमण्डी पनि बनाइरहेको हुनसक्छ। त्यसैले याद गरौँ कि यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि विशेष गरी परमेश्वरसँग धन्यवादी हुनु, एक अर्काप्रति हामी धन्यवादी हौँ। वाह परमेश्वर, तपाईँको कारणले गर्दा हामी जिरहेका छौँ, हिँडिरहेका छौँ, खाइरहेका छौँ, सेवकाई गरिरहेका छौँ, सबै कुराहरू यसरी हामी भन्न सक्छौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ यहाँ के छ भनेदेखि यो अपरिपक्वता र आलो काँचोपनामा रहिरहेको परमेश्वर चाहनुहुन्न। हामीले ख्रीष्टलाई यसरी जानेका छैनौँ। त्यसैले यहाँ 1:5 पदले भन्छ, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। हामी सुसमाचारमा सहभागी भएका चाहनुहुन्छ परमेश्वर। पावलले यही चाहे, यही उनीहरूको बीचमा उनले देखे, पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू मसँग सुसमाचारमा सहभागी भएका छौ। अनि 7 पदमा हेऱ्यौँ भने हेर्नुहोस् त फेरि म अब टुङ्ग्याउनतिर जाँदै, जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरो निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारका प्रतिरक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागी छौ। भने चाहिँ अनुग्रहमा सहभागी भएका छौ। मेरो कैदमा, पावलले यसो भन्दैछ, उनी जेलमा हुँदाखेरि पनि, वा यो चाहिँ एउटा सहभागिता, एउटा फेलोसिप अथवा पार्टनरसिप भन्ने कुरा हामी यहाँ देख्छौँ। र यसमा चाहिँ हामी यो सहभागी भन्नाले केवल सुन्ने मात्र होइन, सँगै काम गर्ने, समर्थन गर्ने, सँगै काम गर्ने, समर्थन गर्ने र एउटै लक्ष्यमा उभिने भन्नेले अर्थ दिन्छ। एउटै लक्ष्यमा उभिने भन्ने यसले अर्थ दिन्छ। र सुसमाचार मिसनको कार्यमा चाहिँ एकता यसले देखाउँदछ। हामी मिलेर परिश्रम गर्छौँ, सुसमाचार र मिसनको काम हामी मिलेर गर्छौँ प्रियहरू। त्यस पछाडि फिलिपीका विश्वासीहरूले प्रेरित पावलसँग प्रार्थनामा, आर्थिक सहयोगमा, सेवामा, दुःख कष्टमा पनि साथ दिएका थिए। पावललाई फिलिपीका विश्वासीहरूले पावललाई प्रार्थनामा, आर्थिक सहयोगमा, सेवामा, दुःख कष्टमा पनि साथ दिएका थिए। यहाँसम्म कि सबै समयमा उनीहरूले यो कुरालाई निरन्तरता दिएका थिए। केही समय पावललाई सहायता गरौँ त्यसपछि छोडिदिउँ होइन, केही समय पावललाई सहायता गरौँ, प्रार्थना गरौँ अनि छोडिदिउँ भन्ने होइन, केही समय पावललाई चाहिँ दुःख कष्टमा ए बिचरा भनौँ अनि छोडिदिउँ होइन। लामो समय पहिलोदेखि अन्तिमसम्म, अहिलेसम्म भन्छ उनको मर्ने बेलासम्म, पावल शहीद हुने बेलासम्म निरन्तर रूपमा उनीहरूले साथ दिएका थिए भन्ने कुरा हामी यो पदबाट थाहा गर्छौँ। र यसै गरी हामीले अरू पद त पढ्दैनौँ। फिलिपी 4:15 हेऱ्यौँ भने यसैसँग सम्बन्धित पद छ, तिमीहरू मात्र त्यस्तो थियौ जसले दिनु लिनुमा मसँग साझेदारी गर्यो, अर्थात् मलाई दिएर साथ तिमीहरूले सहभागी भयो। फिलिपी 4:16 पदले पनि भन्छ, फिलिपी 4:15 पनि भन्छ होइन, मेरो आवश्यकतामा पटक पटक तिमीहरूले सहायता गर्यो। त्यसै गरी फिलेमन 1:6 भन्छ तिम्रो विश्वासको सहभागिता अत्यन्तै प्रभावकारी छ भनेर। अनि यसरी चाहिँ प्रिय यी पदहरूले हामीलाई सिकाउँछन् कि सुसमाचार केवल व्यक्तिगत कुरा होइन, सेवकाई पनि केवल व्यक्तिगत कुरा होइन। परमेश्वरको लागि गरिने जति पनि कुराहरू छन् नि, कामहरू छन् नि, त्यो सबै चाहिँ मिलेर गर्ने मिसन हो, मिलेर गर्ने मिसन हो। हामी सबै मिल्छौँ, हामी सबै सहभागी हुन्छौँ त्यसमा। प्रियहरू, यो मेरो काम होइन, मैले गर्नु पर्दैन, उसले गरे भइहाल्यो नि, उसले सोचे भइहाल्यो नि, होइन, हामी यसरी कहिले पनि भन्न सक्दैनौँ। पास्टरले गरे भइगयो नि, प्रचारकले गरे भइगयो नि, आउनेले गरे भइगयो नि भन्ने होइन। हामी सबैजना यसमा सहभागी हुन सक्छौँ। आज के त अब योबाट हामीले सिक्नुपर्ने कुरा भन्दा हामी सबैजना यसमा सहभागी हुन सक्छौँ। साँचो विश्वासले चाहिँ साझेदारी गर्छ, समर्थन गर्छ, निरन्तरता दिन्छ र दिइरहनु पनि पर्छ। आमेन। दिइरहनुपर्छ। मण्डली यसरी चल्छ, दिइरहनुपर्छ, भेटी मात्रै दिनुपर्छ भनेको होइन, सहभागी हुनुपर्छ, सबै कुरा गर्नुपर्छ। त्यसैले म अन्तिममा केही कुरा बताउँछु। फेरि अन्तिममा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने विश्वासी सबै नै सेवकाईमा छन् र हुनुपर्छ। विश्वासी सबै नै सेवकाईमा छन् र हुनुपर्छ। आमेन। तपाईँ सबैजना नै सेवकाईमा हुनुहुन्छ र हुनुपर्छ। यो चाहिँ च्यालेन्ज हो, यो चाहिँ चेतावनी हो, के सरी के अरे चुनौती हो। यो चाहिँ चुनौती हो तपाईँ हामी सबैको लागि। होला तपाईँलाई लाग्ला अगुवा पास्टर जस्तो अगाडि गएर वचन बोल्न सक्दैनन् होला कतिजना, म सक्दिनँ भन्ने तपाईँलाई लाग्ला र त्यस्तो पनि होला। र त्यो मौका तपाईँले नपाउनु पनि हुनसक्छ, जीवनभरि पनि नपाउन सक्नुहुन्छ कतिजनाले यहाँ आएर बोल्नको लागि, तर तपाईँ सक्नुहुन्छ। उनीहरूले मात्र सेवकाई गरिरहेका छन् त भन्ने पनि तपाईँलाई लाग्छ। अर्थात् के पास्टर अगुवाले मात्रै सेवकाई गरिरहेका छन्, पुलपिटको सेवकाई गर्ने मात्रै सेवकहरू हुन्, तपाईँलाई यस्तो लाग्न सक्छ। होइन, जसले सेवकाईको लागि निरन्तर प्रार्थना गर्छ। के तपाईँहरू म प्रार्थना गर्छौँ? हेलो, सेवकाईको लागि तपाईँहरू म प्रार्थना गर्छौँ? यदि गर्छौँ भने तपाईँ पनि सेवकाईमा सहभागी हुनुभएको छ। के तपाईँ निरन्तर रूपमा परमेश्वरको कामको निम्ति दशांश भेटीहरू दिइरहनु भएको छ? दिन्छौँ हामी, दिइरहनु भएको छ, तपाईँलाई धन्यवाद छ। तपाईँ सेवकाईमै हुनुहुन्छ। त्यसो भए तपाईँ सेवकाईमै हुनुहुन्छ र अरू जे पनि तपाईँ गर्नुहुन्छ, जे आइपरे पनि तपाईँ गर्नको लागि तत्पर हुनुहुन्छ, तत्पर रहनुहुन्छ। साना कुरा, ठुला कुरा, साना समस्या, ठुलो समस्या, यी सबै आउँदाखेरि यदि तपाईँ दाहिने हात दिन तयार हुनुहुन्छ, म तयार छु यस कुरामा, म के गरौँ, मलाई कतापट्टि राख्न चाहनुहुन्छ भनेर तपाईँ यदि अगाडि आउन चाहनुहुन्छ र आउनुहुन्छ भनेदेखि तपाईँले चाहिँ सेवकाईलाई टेवा दिइराख्नु भएको छ। आमेन। सेवकाईलाई सहायता गरिराख्नु भएको छ। त्यो मिसनमा तपाईँ सहभागी भइरहनु भएको छ। मण्डली, तपाईँलाई धन्यवाद छ। यदि यस्तो छैन भने पनि मेरो तर्फबाट मैले केही गर्न सकेको छैन भन्ने लाग्छ भने तपाईँ तुरुन्तै आजैबाट सहभागी हुन सक्नुहुन्छ। र तपाईँहरू सबैजना यसमा अभ्यस्त हुनुहुन्छ, म विश्वास गर्छु गरिराख्नु भएको छ र प्रभुमा तपाईँहरूको इनाम पनि ठुलो छ। र 6 पदले अन्तिममा भन्छ कि उहाँले जे सुरु गर्नुभएको छ त्यो उहाँले केवल उहाँले मात्रै पुरा गर्नुहुन्छ, हामी चाहिँ सहभागी मात्रै हुन्छौँ। हामी चाहिँ सहभागी मात्रै हुन्छौँ। सेवकाई उहाँले सुरु गर्नुभयो, सबै कुरा उहाँले सुरु गर्नुभयो र 6 पदले भनेअनुसार जे सुरु गर्नुभएको छ पुरा पनि उहाँले गर्नुहुन्छ। हामी चाहिँ बिचमा सहभागी मात्रै हुन्छौँ, हामी सहभागी हुन्छौँ। त्यसकारण हरेक प्रार्थनामा सहभागी हौँ, हरेक सुसमाचारमा सहभागी हौँ, हरेक असल काममा सहभागी हौँ, दिने कुरामा सहभागी हौँ, वचन सुन्ने कुरामा सहभागी हौँ, सङ्गतिहरूमा सहभागी हौँ। र यसरी हामी सहभागी भएर चाहिँ, सहभागी हुनको निम्ति भनेर चाहिँ परमेश्वरले हामीलाई यो परिवार राख्नुभएको छ। त्यसकारण फिलिपीका विश्वासीहरू जसरी सहभागी छन् पावलसँगको सेवकाईमा, तपाईँ र हामी पनि सहभागी हुनुपर्छ, सहभागी भएका छौँ र यसलाई निरन्तरता दिउँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।